आइपिओ भर्ने मौका। माबिलुङ इनर्जी लिमिटेडले श्रावण 26 गतेदेखि साधारण जनताको लागि आइपिओ सेयर निष्कासन गर्दैछ। आज हामी यही माबिलुङ इनर्जीको आइपिओ बारे अलि गहिरिएर हेरौँ न। यसमा लगानीको अवसर कस्तो छ अनि खै जोखिमका पक्षहरू के के छन्, त्यसलाई अलिक केलाउने प्रयास गरौँला।
हो नि। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि प्रति किता 100 अङ्कित मूल्यमा 12,48,904 किता साधारण सेयर जारी गर्न लागेको हो।
ए, 12,48,000 किता। अनि आवेदन दिने अवधि चाहिँ कहिलेसम्म छ त?
निष्कासन छिटोमा श्रावण 29 गते बन्द हुने तालिका छ। तर यदि माग अनुसार आवेदन परेन भने यो अवधि भाद्र 9 गतेसम्म लम्बिन सक्ने व्यवस्था पनि छ।
ए, भाद्र 9सम्म। ठिक छ। अब अलिकति कम्पनीको पुँजी संरचना र यो सेयर बाँडफाँड कसरी भएको छ त्यसमा जाउँ न। मतलब सर्वसाधारणका लागि आउनु अघि क कसलाई छुट्याइएको छ?
18,90,530 किता सेयर चाहिँ सर्वसाधारण समूहको लागि छुट्याइएको हो। तर यसमध्ये पनि 10% सेयर, त्यो भनेको 3,85,824 किता जति आयोजना प्रभावित क्षेत्रलाई गइसक्यो।
ए, प्रभावित क्षेत्र सङ्खुवासभा जिल्लाका?
हो, सङ्खुवासभा जिल्लाका स्थानीय बासिन्दालाई पहिले नै बाँडफाँड भइसकेको छ। त्यसपछि बाँकी रह्यो नि 15,04,706 किता। त्यसमध्येबाट पनि फेरि आवण्टन भएको छ। 10% सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई गयो, त्यो भनेको 1,50,471 किता। अनि 2% 30,095 किता जति कर्मचारीहरूलाई र 5% 75,236 किता चाहिँ सामूहिक लगानी कोषहरूलाई छुट्याइएको छ।
अच्छा।
हो, यी सबै बाँडफाँडपछि बल्ल सर्वसाधारणले किन्न पाउने भनेको चाहिँ 12,48,904 किता हो, जुन श्रावण 26 गते खुल्दैछ।
ए, अर्थात् सार्वजनिक निष्कासनमा आउनु अघि नै झन्डै 34% सेयर त अरू समूहलाई छुट्याइसकेको रहेछ।
हो त।
ल ठिक छ। आवेदन दिँदा कम्तीमा कति र बढीमा कति किता भर्न पाइन्छ? अनि बिक्री प्रबन्धक को हो?
लगानीकर्ताले न्यूनतम 10 कितादेखि आवेदन दिन सक्छन् अनि अधिकतम चाहिँ 50,000 कितासम्म।
50,000 कितासम्म। ठिक छ। बिक्री प्रबन्धक नि?
ए, बिक्री प्रबन्धक? त्यो त एलएस क्यापिटलले गर्दैछ।
हस्। अब कम्पनीको बारेमा पनि केही भन्नुहोस् न, कहिले स्थापना भयो, के काम गर्दैछ, आयोजनाको अवस्था कस्तो छ?
मबिलुङ एनर्जी लिमिटेड 2014मा प्राइभेट लिमिटेडको रूपमा खुलेको हो अनि 2021मा चाहिँ पब्लिक लिमिटेड बनेको कम्पनी हो यो। यसले सङ्खुवासभा जिल्लामा 4.95 मेगावाट क्षमताको जलविद्युत आयोजना बनाइरहेको छ।
4.95 मेगावाट।
हो, यो चाहिँ रन अफ रिभर प्रकृतिको आयोजना हो।
ए, रन अफ रिभर आयोजना, मतलब नदीको निरन्तर प्रवाहमा निर्भर हुने भयो। यसले त आयोजनाको आम्दानीमा अलि मौसमी असर पार्ने सम्भावना रहन्छ, होइन र?
हो, एकदम। त्यस्ता आयोजनाहरूमा पानीको बहाव अनुसार विद्युत उत्पादन घटबढ हुने गर्छ। सुरुमा यो आयोजनाको लागत करिब 93 करोड 70 लाख अनुमान गरिएको थियो, 70% ऋण र 30% स्वपुँजीबाट जुटाउने भनेर। तर आयोजना बनाउँदै जाँदा लागत बढेको भन्ने जानकारी छ। यद्यपि संशोधित लागत ठ्याक्कै कति पुग्यो त्यो विवरण चाहिँ आउन बाँकी नै छ। यसमा Asian life insurance, Guhyeshwari merchant banking जस्ता संस्थाहरू पनि मुख्य लगानीकर्ताको रूपमा छन्।
लागत बढ्नु त लगानीकर्ताका लागि अलिकति चासोको विषय भइहाल्छ, यसले प्रतिफलमा असर पार्न सक्छ नि त।
हो त।
अब सबैभन्दा महत्त्वपूर्ण पक्षमा जाउँ। यसमा लगानी गर्दा जोखिम कतिको छ, क्रेडिट रेटिङ के भन्छ?
ओ, यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। क्रेडिट रेटिङ एजेन्सी आइसिआरए नेपालले माबिलुङ एनर्जीलाई ICRA NPL B+ rating दिएको छ।
B+ rating. यसले त खासै सकारात्मक सङ्केत गर्दैन जस्तो लाग्यो नि मलाई त। यसको अर्थ के हो लगानीकर्ताका लागि?
तपाईँले ठिक भन्नुभयो। B+ रेटिङले कम्पनीको वित्तीय दायित्वहरू समयमै पूरा गर्न सक्ने क्षमतामा उच्च जोखिम, हाई रिस्क रहेको सङ्केत गर्छ।
उच्च जोखिम?
हो, अर्थात् कम्पनीले लिएको ऋण र अन्य वित्तीय जिम्मेवारीहरू समयमा तिर्न सक्ने कुरामा चाहिँ निकै चुनौती छ भन्ने बुझिन्छ।
ओहो, भनेपछि एकातिर आइपिओ मार्फत लगानीको अवसर त छ, तर अर्कोतिर क्रेडिट रेटिङले नै वित्तीय दायित्व पूरा गर्न उच्च जोखिम देखाइसकेको अवस्था रहेछ।
हो नि।
अघि कुरा भएको त्यो लागत वृद्धिको विषयले पनि यसमा भूमिका खेलेको हुन सक्छ। लगानीकर्ताले निर्णय लिनु अघि यो जोखिम पक्षलाई चाहिँ निकै गम्भीरतापूर्वक लिनुपर्ने देखियो। हस्, मेरो सेयर खबरबाट आजलाई यति नै। धन्यवाद। यस्तै एनालाइसिस सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्क्डइनमा फलो गर्नुहोला।